कक्षा 12 को तयारीमा बस्नुभएका सम्पूर्ण साथी मित्रहरूमा एकैछिन लाइट पुगिरहेको छैन त यार। कक्षा 12 को तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू। अब कक्षा 12 को तपाईहरू कमर्स फ्याकल्टीतिर है, व्यवस्थापन संकायतिर यदि इकोनोमिक्सको विषयमा तपाईलाई अब इकोनोमिक्स छ साथीहरू, त अब एउटा विषय इकोनोमिक्स हो जसमा चाहिँ एउटा सब्जेक्ट इकोनोमिक्स छ। इकोनोमिक्सको चाहिँ युनिट 15 मा तपाईलाई युनिट 15 मा साथीहरू के अरे विच्छेदनको मापन अथवा मेजर अफ डिस्पर्सन, तपाईलाई चतुर्थक विचलन जस रहेको छ भने त जस अन्तर्गत तपाईलाई व्यक्तिगत श्रेणी र खण्डित श्रेणीको मैले उदाहरण पस्किसकेँ। यो चाहिँ अब साथीहरू वर्गान्तर श्रेणीको लागि। त यहाँ क्वेसनमा के दिएको छ हेरौँ त, calculate semi interquartile range र and related coefficient from the following data भनेको छ साथीहरू। त यहाँ चाहिँ हेरौँ खण्डित श्रेणी छ, सरी के अरे वर्गान्तर श्रेणी छ, किनभने तल्लो रेन्ज र माथिल्लो रेन्ज अथवा तल्लो सीमा र माथिल्लो सीमा तोकिएको छ, जसलाई हामी वर्गान्तर अथवा अवच्छिन्न श्रेणी भन्छौँ साथीहरू। त यसको समाधान गर्दा साथीहरू सबभन्दा पहिले के गर्ने त हामीलाई त ध्यान दिउँ। यहाँ सेमी इन्टर क्वार्टाइल रेन्ज भनोस् अर्थात् तपाईलाई कोफिसिएन्ट अफ के अरे सेमी क्वार्टाइल रेन्ज भनोस् अथवा मेजर अफ डिस्पर्सन भनोस् अथवा तपाईलाई क्वार्टाइल डेभिएसन भनोस्, क्युडी निकाल्न भनोस्, यो तिनटै मध्येमा जे भने पनि साथीहरू हामीले निकाल्नु पर्ने नै भनेको क्वार्टाइल डेभिएसन हो। त क्वार्टाइल डेभिएसनको फर्मुला तपाईहरुले ध्यान दिनुहोला। त्यहाँ चाहिँ हामीलाई के निकाल्नु पर्ने हुन्छ त Q3 र Q1। अब यो वर्गान्तर श्रेणीको लागि हामीलाई Q3 कसरी निकाल्ने त, Q1 कसरी निकाल्ने त, त्यसको चाहिँ हामी यसको सोलुसन गर्छौँ साथीहरू। त यहाँ चाहिँ हामीलाई यसको सोलुसन गर्दा अलिकति ठाउँ बढी चाहिएको हुनाले म चाहिँ यहाँ अलिक यहाँ के सबभन्दा पहिले छ स्यालेरी जुन इन आरएस भनेको छ, रुपैयाँमा छ साथीहरू। त्यस पछाडि यसलाई नम्बर अफ वर्कर्स भनेको छ जसलाई एफ भनिदिन्छु अनि सिएफ भनिदिन्छु। यहाँ चाहिँ ठाउँ अलिकति चाहिएको कारणले साथीहरू म चाहिँ सानो यहाँ चाहिँ निकालेँ है। त जसमा चाहिँ तपाईहरुलाई हेरौँ त साथीहरू यहाँ चाहिँ जुन हो क्वेसन सबभन्दा पहिले यहाँ 0 देखि 10 भनेको छ, 10 देखि 20 भनेको छ, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 अनि 60 देखि 70 भनेको छ। त यो गरिसकेपछि साथीहरू अब यसको चाहिँ हामीलाई फ्रिक्वेन्सी दिएको छ तपाईलाई 5, 3, 7, 5, 10, 3 अनि 2। त्यसरी सिएफ भनेको फ्रिक्वेन्सीहरूकै एडिसन हो, योग हो साथीहरू। जोड्दै जाउँ, 5 जस्ताको त्यस्तै 5ले 3लाई 8 भयो, सरी 8 भयो, 8ले 7लाई 15 भयो, 15ले 5लाई 20 भयो, 20ले 10लाई 30 भयो, 30ले 3लाई 33 भयो अनि 33 प्लस 5 भयो, 33 प्लस 5 35। त देयरफोर साथीहरू एन इक्वल्स हामीलाई यहाँ के आयो त एन इक्वल्स 35, 35 आयो साथीहरू। त यसमा चाहिँ तपाईलाई अब सबभन्दा पहिले हामीलाई के अरे Q1 को स्थान क्लास है, Q1 को क्लास निकाल्नु पर्यो, Q1 पर्ने स्थान निकाल्नु पर्यो। त यहाँ चाहिँ साथीहरू के हुन्छ एन बाई फोरौँ आइटम हुन्छ है, nth item, N by फोरौँ item हुन्छ साथीहरू। त जहाँ चाहिँ तपाईलाई हेरौँ त एन बाई फोर, त एन भनेको तपाईलाई 35 बटे 4, त्यसरी हेर्ने हो भने 4 8 32 अनि 4 5 20, 8.5 भनिरहेछ साथीहरू। हेरौँ त 8.5 आयो, 4 8 32 अनि यहाँ चाहिँ 32 3, ओहो 4 7 28, 4 5 20, ल 4.75 आयो साथीहरू। त यो यति आइटम आयो। त देयरफोर साथीहरू अब हेरौँ त 8.5, 8 यहाँ चाहिँ 8.75 हो, 8 भन्दा ठुलो त यहाँ चाहिँ तपाईलाई 8 भन्दा ठुलो त छैन, एकैचोटि 15 छ। त्यसैले साथीहरू 15 को चाहिँ तपाईलाई के हुनु पर्यो त यसमा चाहिँ एल चाहिएको छ। त हामीलाई यहाँ आइटम भनिरहेछ, त देयरफोर यहाँ चाहिँ है Q1 को चाहिँ हामीलाई के चाहियो त इन्टरभल चाहियो साथीहरू। त Q1 को इन्टरभल जुन छ है क्लास क्वार्टाइल, यो Q1 को क्लास चाहिँ के भयो त है Q1 class अथवा इन्टरभल भन्दै Q1 class equal to हामीलाई कति आयो त साथीहरू यहाँ 7, त हेरौँ 15 को सामनेको 20 देखि 30 आयो। त्यस्तै तपाईले अब Q3 को कुरा गरौँ, Q3 को क्लास पनि निकालिहालौँ।
Q3 को क्लास के हुन्छ त? 3n by 1th item साथीहरू। त देयरफोर हामीलाई यहाँ चाहिँ हेर्ने हो भने त यसको चाहिँ हामीलाई आयो त 3 इन्टु यहाँ चाहिँ 8.75। त्यसरी हेर्ने हो भने त हामीलाई 7 21 1 22, त्यस पछाडि 8 3 24, 2 26, ल त 26th item आयो है, 26 पोइन्ट यति आइटम आयो। त देयरफोर साथीहरू Q3 class equals हामीलाई के आयो त? तपाईँलाई हेरौँ त यहाँ चाहिँ साढे छ, सवा छब्बिसौँ, त छब्बिसौँ यहाँ छैन, त जसको ठुलो चाहिँ 30 हो, त 30 को सामने चाहिँ हेरौँ त साथीहरू, त 30 को सामनेमा त्यसरी क्लास यसको चाहिँ कति आयो त? 40 देखि 50 आयो साथीहरू, 40 देखि 50। अब हामीलाई के चाहिएको छ? सबभन्दा पहिले Q1 चाहिएको छ, त यो त हाम्रो क्लास आयो है वर्गान्तर श्रेणीको लागि। त देयरफोर साथीहरू अब एल, अब पहिले Q1 को लागि है, फोर चाहिँ Q1। तब Q1 को लागि चाहिँ तपाईँलाई एल, अब यो Q1 को लागि सबभन्दा पहिले फोर QL, Q1 L, L equals तपाईँलाई तल्लो सीमा साथीहरू 20 छ, 20, अनि एफ चाहिएको छ, एफ भनेको त्यसको चाहिँ श्रेणीको चाहिँ जुन क्लास छ त्यसको चाहिँ बारम्बारता फ्रिक्वेन्सी 7। त्यस पछाडि तपाईँलाई साथीहरू अब यहाँ सिएफ चाहियो, सिएफ भनेको तपाईँलाई त्यसभन्दा कम, एक कम है, वर्गान्तर श्रेणी जुन छ श्रेणीको चाहिँ बारम्बारताको सिएफको एकभन्दा कम, यसको चाहिँ यो तल्लो भनेको 8 छ, अनि आई अथवा एच हुन्छ साथीहरू, त यो दुइटैको फरक 30बाट 20 घटायो भने हामी 10 पाउँछौँ। त यो आइसकेपछि देयरफोर Q1 equals हामीलाई फर्मुला के छ? L plus N by 4 minus CF by F into I। त साथीहरू हेरौँ यसको चाहिँ मान राख्दा हामीलाई एल भनेको हाम्रो 20 छ, plus N by 4, N by 4 भनेको 8.7 हो, यहाँ चाहिँ हामीलाई 8.75 माइनस तपाईँलाई अनि सिएफ, त सिएफ भनेको हाम्रो 8 छ साथीहरू, बाई एफ, एफ भनेको यहाँ 7 छ, इन्टु I, into I भनेको 10 छ। त्यसरी 20 प्लस यसरी चाहिँ तपाईँलाई यो भइहाल्यो 0.75 इन्टु 10 बाई तपाईँलाई यो 7 भयो। त्यसरी हेर्ने हो भने त साथीहरू यो चाहिँ 20 प्लस तपाईँलाई यो चाहिँ यसको कुरा गर्दा हामीलाई Q1 आउँदैछ। त यसरी यो हेर्ने हो भने त 7.5 अर्थात् तपाईँलाई 1 आयो। त यो यसको क्यालकुलेसन गर्दा हामी चाहिँ 1 पोइन्ट साथीहरू यसको क्यालकुलेसन गर्दा तपाईँहरूले 1.07 पाउनुहुन्छ, 07। त जसले गर्दा यो चाहिँ टोटल कति भयो त 21.07 आयो। त यो तपाईँले पाउनुभयो Q1। त्यस्तै Q3 को लागि Q4 Q3 त L equals sir साथीहरू त यहाँ Q3 मा हामीलाई 40 आएको छ, त L equals 40 भयो। अनि F भनेको तपाईँलाई 40 को रेन्जमा चाहिँ 10 छ। त्यस पछाडि CF, त CF भनेको साथीहरू त्यसभन्दा मात्र सानो त 20 छ। अनि I भनेको फेरि जस्ताको त्यस्तै 10 आयो साथीहरू। त देयरफोर तपाईँलाई Q3 equals अब फर्मुला यहाँ चाहिँ मैले यहाँ चाहिँ L plus 3n by 4 minus CF by F into I। त जहाँ चाहिँ तपाईँलाई L भनेको यहाँ हामीलाई 40 छ प्लस यहाँ 3, त साथीहरू 3n by 4 हामी चाहिँ गरेका छौँ त 26.3n by 4 भनेको यहाँ चाहिँ 3n by 4 हाम्रो चाहिँ यति आयो। 3n by 4 हामीले निकालिसकेका छौँ। त 3n by 4 भनेको 26.25 माइनस CF भनेको हामीलाई 20 छ, 20 बाई F भनेको हाम्रो चाहिँ 10 छ इन्टु I भनेको 10 छ, त 10 10 क्यान्सल भयो। त्यसरी हेर्ने हो भने त 40 प्लस तपाईँलाई यहाँ चाहिँ 6.25, त्यसरी हेर्ने हो भने 46.25 यो आयो Q3 साथीहरू। त Q3 आइसकेपछि अब हामीलाई चाहिएको छ क्वार्टाइल डेभिएसन है। त यसरी चाहिँ 25 आयो। त देयरफोर साथीहरू अब यहाँ चाहिँ भनिरहेछ सेमी इन्टर क्वार्टाइल रेन्ज। साथीहरू सेमी इन्टर क्वार्टाइल रेन्ज भनेकै क्वार्टाइल डेभिएसन अथवा मेजर अफ डिस्पर्सन हो। त त्यतिखेर पनि तपाईहरुलाई यहाँ चाहिँ QD निकाल्नु पर्ने हो, चतुर्थक विचलन नै निकाल्नु छ साथीहरू, चतुर्थक विचलन मेजर अफ डिस्पर्सन नै निकाल्नु छ। त जहाँ तपाईलाई Q1 equals sorry QD equals formula छ के त Q3 minus Q1 by 2, अर्थात् Q3 छ हाम्रो साथीहरू यहाँ 46.25 माइनस तपाईलाई यहाँ चाहिँ 21.07 by 2। त यसको चाहिँ क्यालकुलेसन गर्दा साथीहरू तपाईहरू पाउनुहुन्छ, यसको क्यालकुलेसन गर्दा क्युडी इक्वल्स साथीहरू तपाईले पाउनुहुन्छ 12.59, 12.59 पाउनुहुन्छ। त्यस्तै तपाईलाई कोएफिसिएन्ट अफ अब चतुर्थक गुणाङ्क, चतुर्थक गुणाङ्क भनेको छ कोएफिसिएन्ट अफ क्युडी। त कोएफिसिएन्ट अफ क्युडी भनेको Q3 minus Q1 by Q3 plus Q1, अर्थात् यसको भ्यालुहरू राख्दा 46.25 minus 21.07 by अब यहाँ चाहिँ तपाईले 46.25 plus 21.07 यसको क्यालकुलेसन गर्दा साथीहरू तपाईहरू पाउनुहुन्छ 12, ए सरी यहाँ चाहिँ यसको पनि 12.59 यसको क्यालकुलेसन गरेर साथीहरू यो तपाईहरूले निकाल्न सक्नुहुन्छ। यसको जोड घटाउ गरेर तपाईलाई भाग गर्नुहोला, त्यसको चाहिँ भ्यालु तपाईहरूले पाउनुहुन्छ। यो चाहिँ तपाईलाई भयो साथीहरू के अरे क्वार्टाइल डेभिएसन निकाल्नको लागि, चतुर्थक विचलन निकाल्नको लागि साथीहरू के अरे वर्गान्तर श्रेणीबाट। तसो साथीहरू यो कोसेली तपाईहरूलाई कस्तो लाग्यो अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। कृपया लाइक गरिदिनु होला, साथै साथीहरूलाई पनि सेयर गरिदिनु होला। त्यसबाट TFM by Ashok Kumar Mandal YouTube च्यानलको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा हुन्छ। साथै आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा अवश्य लेख्नुहोला, त्यसबाट मलाई हौसला प्राप्त हुन्छ साथीहरू। र सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला, त्यसबाट मलाई ऊर्जा प्राप्त हुन्छ साथीहरू, जहाँ चाहिँ आगामी दिनमा तपाईहरूको सेवामा म तत्पर रहने नै छु भन्ने बाचाका साथ तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।